नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको विशेषता चाहिँ नेपाली समाजको जुन परिवर्तनको रफ्तार छ त्यो अत्यन्तै धीमा भयो र हामीले सुशासन पाउन सकेनौँ, समृद्धि पाउन सकेनौँ, एउटा स्वच्छ र स्वस्थ जीवन पाउन सकेनौँ। यसको कारण के होला भन्ने कुराको खोजी नीति यो कार्यक्रमको मुख्य गन्तव्य हो। त्यो क्रममा विभिन्न विधा र क्षेत्रका लब्ध प्रतिष्ठित ज्ञाताहरू, राजनीतिज्ञहरू, विज्ञ विशेषज्ञहरूलाई पाहुनाको रूपमा, अतिथिको रूपमा मैले जोड्ने ध्येय लिइआएको छु। दर्शक महानुभावहरूमा यो सर्वविदितै छ। त्यस क्रममा मैले यसपटक चाहिँ नेपाली सिने क्षेत्रको जगतबाट नेपाली समाजको सामाजिक रूपान्तरण र अन्य रूपान्तरणमा के भूमिका र योगदान रह्यो, त्यसका समस्या के थिए, चुनौतीहरू के छन् भन्ने विषयलाई मुख्य केन्द्रबिन्दु मानेर अथवा त्यस सेरोफेरोबाट चाहिँ यो नेपाली सिने जगतका ख्यातिप्राप्त व्यक्तित्व सँगसँगै नेपालको जुन यो टेलिभिजनको विधा छ, यो विधाका जनक, यो विधाका पिता पनि भनेर मानिएका एकजना ख्यातनाम र लब्ध प्रतिष्ठित व्यक्तित्व निर शाहजीलाई आजको कार्यक्रममा पाहुनाको रूपमा मैले जोडेको छु। निर शाहजी अब लब्ध प्रतिष्ठित मात्रै हुनुहुन्न, एउटा स्वनामधन्य व्यक्तित्व सँगसँगै एउटा प्रतिष्ठित परिवारबाट पनि हुनुहुन्छ। फेरि नेपालको लोकतान्त्रिक आन्दोलनसँग पनि सुरुदेखि जोडिएको परिवारबाट उहाँ हुनुहुन्छ र यो सिनेको क्षेत्रमा, यो अभिनयको क्षेत्रमा उहाँको जुन योगदान हो त्यो अद्वितीय छ भन्ने हिसाबले त्यही अनुसार मेरा दर्शकहरूले पनि कति ठाउँमा उहाँलाई माग आए बमोजिम लामो समयबाट निकै ठुलो मेहनत गरेर उहाँलाई मैले आज जोड्न सफल भएको छु। सर्वप्रथम निर शाहजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। निरजी नमस्ते।
Thank you, thank you doctor साहब।
निरजी, अब यो भन्नुहोस्, आफू कुन रूपको परिचय यो समाजको अगाडि भइदिए हुन्थ्यो भन्ने चाहना के छ तपाईँको?
कलाकार।
कलाकार, कलाकारिताबाट थाल्दाखेरि नेपालको जुन कलाको इतिहास छ, सिनेमाको इतिहास छ, यसको पहिलो सिनेमा चाहिँ कुन हो?
मैले खेलेको भन्नुभयो कि नेपालको?
यसको इतिहासकै?
मेरो अध्ययनले चाहिँ सत्य हरिश्चन्द्रलाई, सत्य हरिश्चन्द्र पनि होइन, त्यसको नाम हरिश्चन्द्र मात्रै थियो,
अच्छा, थियो।
तर त्यो नेपालमा बनेको चाहिँ थिएन। केही नेपालीहरू सम्मिलित पनि थिए त्यो बनाउनमा
हजुर,
र नेपाली भाषामै बनाएका पनि थिए। त्यसको प्रिन्ट पनि यहाँ राजदरबारको सङ्ग्रहालयमा भेटिएको छ। 2007 सालतिर निर्माण भएको रहेछ त्यो। नेपाली भाषामा बनेको पहिलो सिनेमा चाहिँ हरिश्चन्द्र होला भनेर मैले मानेको छु। नेपालमै छायाङ्कन गरेको पहिलो फिल्म त आमा नै हो।
आमा हो। त्यसका कलाकारहरू को को?
नेपालमा छायाङ्कन गरिएको पहिलो फिल्म भएको कारणले गर्दाखेरि धेरैजना चाहिँ आमालाई नै पहिलो फिल्म भनेर मान्ने पनि गरेका छन्।
अहिले पछिल्लो सिनेमा कुन चाहिँ हो, नोटिस छ यहाँलाई?
सिनेमा रिलिज भएको कि
नेपाली सिनेमा रिलिज भएको
थुप्रै सिनेमाहरू निर्माणाधीन छन्।
रिलिजमा चाहिँ?
सबभन्दा लेटेस्ट रिलिज भएको सिनेमा the red suitcase र यो हाम्रो चाहिँ डिग्री माइला, र अब त्योभन्दा अगाडि महाजात्रा,
हजुर, कि यो अहिले हरिवंशवाला त्यो हो अहिलेको
हरिवंशजीले खेल्नुभएको महाजात्रा।
महाजात्रा कि पछिल्लो त्यो हो?
महाजात्रा रिलिज भइसकेपछि अनि दयाहाङजीको डिग्री माइला र हाम्रो विपिन कार्कीजीहरू हुनुभएको the red suitcase release भएको।
हजुर,
रेड सुटकेस र डिग्री माइला त अस्ति शुक्रबार मात्रै रिलिज भएको हो नि।
अच्छा, यहाँले खेल्नुभएको पहिलो कुन हो?
मैले खेलेको पहिलो फिल्म त परिवर्तन भन्ने डाक्टर साहब, त्यो अभिनेता
के अभिनेताको रूपमा कि खलनायक हो?
त्यो साधारण त एक्स्ट्राको जस्तो भूमिका थियो वास्तवमा, एक्स्ट्रै जस्तो चाहिँ होइन, अलि सुपर क्लासको एक्स्ट्रा भनौँ न, भने साधारण भूमिका।
हजुर,
त्यो पात्रको नाम प्रचण्ड थियो।
प्रचण्ड शमशेर, प्रचण्ड शमशेर भन्ने नाम गरेको अमेरिकाबाट पढेर फर्केको एउटा विद्यार्थीको रोल दिनुभएको थियो स्वर्गीय हिरा सिंहजीले मलाई, त्यही भूमिकाबाट सुरु गरेँ हुँ।
चित्त बुझ्दो गरी खेलेको भूमिका चाहिँ कुनमा हो?
अब मेजर ब्रेकको कुरा गर्नुपर्छ।
हजुर हजुर
त्यसपछि मैले अरू फिल्महरू पनि खेलेँ। दुईटा फिल्मले मेरो एक्टिङ करियरमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कारणले तिनीहरू चाहिँ सायद मेरो लागि एउटा मेजर ब्रेक भयो कि भन्ने मैले सोच्ने गरेको छु।
हजुर हजुर
एउटा दार्जिलिङबाट बनेको पोनी बोय, जसका निर्देशक हुनुहुन्थ्यो प्रताप सुब्बा।
प्रताप सुब्बा।
त्यो सिनेमा धेरै ठाउँमा त देखाइएन, तर सिनेमालाई पोनी बोयमा पोनी बोय नै भएर लिड रोलमा खेलेको कारणले गर्दाखेरि सिनेमालाई अलि बढी नजिकबाट बुझ्ने अवसर मैले प्राप्त गरेँ।
हजुर।
त्यसकारण त्यो मानेमा प्रताप सुब्बाजी पनि मेरो गुरु नै हुनुहुन्छ, म उहाँलाई गुरु मान्छु। त्यो दार्जिलिङमा बनेको थियो। र नेपालमा
सिन्दुर,
सिन्दुरमा चाहिँ प्रमुख भूमिकामा खेलाउनु भयो स्वर्गीय प्रकाश थापाजीले मलाई।
यो चैत्य देवीले खेलेको यही सिन्दुर होइन त?
होइन, चैत्य देवीजी कुमारी।
होइन, त्यो त कुमारी हो साँच्ची, सरी।
सिन्दुर चाहिँ दौलत विक्रम विष्टजीको कथामा निर्मित चलचित्र हो।
हाम्रो यसमा
दौलत विक्रम विष्टजीको त जीवन रेखा होला। केशवराज पिँडाली जीले लेख्नुभएको कथामा चाहिँ आधारित सिनेमा जस्तो लाग्छ मलाई।
पिनाली। अच्छा,
सामाजिक परिवेशमा विधवा विवाहको प्रसङ्गलाई प्रखर रूपमा त्यो सिनेमाले वकालत गरेको थियो। त्यसमा नायिकाको प्रेमिकाको भूमिका एउटा थियो, नायिकाको श्रीमानको भूमिका एउटा थियो। मैले त्यो श्रीमानको भूमिका निर्वाह गरेको थिएँ, विश्व बस्नेत।
नायक को हो त्यसको? विश्व बस्नेत।
हजुर, भनेपछि त्यो चाहिँ त्यो मेजर ब्रेक पनि भयो, एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण रोल थियो र फर्चुनेटली त्यो सिनेमा हिट भयो, क्लिक भयो, असाध्यै चल्यो नेपालमा। त्यसका सबै चाहिँ कलाकार प्राविधिज्ञहरूले एउटा करियर निर्माण गरे भनौँ न, त्यस हिसाबले। भनेपछि मेजर ब्रेकको दृष्टिकोणबाट मैले सिन्दुरमा पाएको अवसरलाई पहिलो सबैभन्दा ठुलो अवसरको रूपमा मैले हेर्ने गरेको छु।
त्यसपछि पछिल्लो खेलेको सिनेमा चाहिँ
अब पछिल्लो खेलेको अब गत वर्ष रिलिज भएकोमा एउटा बगान भयो, सरोज खनालजीले गर्नुभएको।
ए सरोज खनालले खेलेको।
त्यसपछि हाम्रो चाहिँ अब छक्का पन्जा नै भयो दीपक राज गिरिजीहरूको, तर त्यसको निर्देशक हेमराज विशी हुनुहुन्थ्यो।
गिरीको।
अनि हाम्रो उहाँ रायमाझीजीको परदेशी भयो, परदेशी 2। यो तिनटै सिनेमा चाहिँ एकदमै राम्रैसँग चले। पोहोर साल 80 सालमा मेरो रिलिज भएको सिनेमाहरू यो हो। अझ छक्का पन्जा त्योभन्दा पनि अलिकति अगाडि हो।
तपाईँले खेलेको अनि असफल भए जस्तो लागेको सिनेमा चाहिँ कुन छ?
त्यस्तो त थुप्रै छ नि।
थुप्रै छ कि?
हजुर, अब एउटा मात्रै भए पो भन्नु, त्यस्तो थुप्रै छ।
मुख्यत कुनैलाई भन्न चाहनुहुन्छ भने
अब खेलेर रिलिजै नभएका सिनेमाहरू पनि छन्।
तिनलाई छोडिदिउँ, रिलिज भएका तर असफल भएका।
अब त्यसलाई अब रिलिज भएर केही दिन मात्र पनि होइन, केही सो मात्र चलेको फिल्महरू पनि छन् क्यारे। अब नामै किट्नु चाहिँ अशिष्ट हुन्छ होला, तर मेरो जीवनमा दिनको त कुरै छोड्नुहोस्, केही सो मात्र चलेका फिल्महरू पनि छन् जसमा मैले खेलेको छु।
तपाईँको यो कलाकारितामा यो लर्निङ चाहिँ के छ, पढाइ के छ यसको?
लर्निङ स्टेज
मतलब तपाईँको पढाइ यस क्षेत्रको कलाकारिताको क्षेत्रको यो
कला माने एक्टिङकै कुरो त मैले पढाएको छैन डाक्टर साहब, म त स्टेजबाट आएको मान्छे भएँ भने त्यस कारणले तपाईँले मलाई तिम्रो क्लासरुम के हो त भनेर सोध्नु हुँदाखेरि मैले प्रत्युत्तर दिएँ नि स्टेज भनेर।
छैन है, यो चाहिँ अभ्यासबाटै हो। ए अच्छा, स्टेज मतलब अभ्यासबाटै सिक्दै आइयो।
स्टेजै हो, यो स्टेजै हो, आउट एन्ड आउट। अब म त नेपालमा सिनेमा नभएको बेलाको मान्छे नि, जुन बेला म अभिनय गर्थेँ त्यति बेला नेपालमा सिनेमा थिएन भनेपछि हाम्रो लागि त विकल्प नै थिएन नि,
मान्छे सिक्नु बाहेक, मञ्च बाहेक।
मञ्च बाहेक।
अहिले चाहिँ यो पढ्ने पढाउने कस्तो छ?
अब त्यसपछि त स्व अध्ययन पनि धेरै नै गरियो।
गरियो
अब औपचारिक अध्ययन चाहिँ क्र्यास कोर्सेसहरू गरेको छु मैले। Television and film production management भन्ने एउटा कोर्स, त्यो सिनेमा निर्माणसँग सम्बन्धित कोर्स भयो, त्यो पढ्ने अवसर पाएको छु बाहिर लन्डनमै हो।
बाहिरै, लन्डनमै।
अनि टेलिभिजनको सिलसिलामा मैले चाहिँ एडुकेसन टेलिभिजन पढ्ने अवसर प्राप्त गरेको छु अमेरिकामा। त्यो एडुकेसन टेलिभिजन पढाउँदा पनि फिक्सन प्रेजेन्टेसनबाट, काल्पनिक कथाहरूका आधारमा सिकाइका प्रक्रियाहरूलाई अगाडि बढाउने क्रममा चाहिँ जुन प्रकारका चाहिँ लेक्चर्सहरू हुन्थे नि, त्यसमा सिनेमा पनि पढाइन्थ्यो।
ए
भनेपछि समाजलाई शिक्षित गर्ने क्रममा सिनेमालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने च्याप्टर पनि मैले सिनेमाको सम्बन्धमा त्यति बेला पढेको छु। यी सबै क्र्यास कोर्सेसहरू हुन्। एज सच मसँग सिनेमालाई नै लिएर कुनै डिग्री पनि छैन। नेपालभित्र त त्यस प्रकारको कुनै सम्भावनै थिएन। बाहिर मैले प्रयास गरेको हुँ। मैले Film and Television Institute of India पुनाकोमा 2 वर्ष लगातार मैले प्रयत्न गरेँ, तर 2 वर्ष सरकारी क्यान्डिडेटलाई त्यहाँ अवसर दियो।
ए
मैले निजी क्षेत्रबाट प्रयास गरेका थिएँ, मैले चाहिँ त्यहाँ भर्ना पाइनँ। र एकचोटि University of California UCLA, University of के त्यो युसिएलएमा चाहिँ युसिएलएमै गएर भर्ना हुन्छु भनेर म पुगेको हुँ त्यहाँ। त्यहाँ चाहिँ मेरो पिताजीले त्यसको त्यो $14,000 लाग्ने रहेछ त्यति बेला, यो $14,000 यो विद्यामा खर्च गर्नु ठिक छैन भनेर उहाँले त्यति उदार हुन सक्नु भएन मेरो प्रस्तावप्रति। र मैले ल भइगयो, अब यो पढ्ने सायद लेख्या रहन्छ मेरो चाहिँ भाग्यमा भनेर म फर्केँ। भने यिनीहरू पढ्न गरिएका प्रयत्नहरू भए, तर मूलत मसँग सिनेमालाई लिएर कुनै त्यस प्रकारको डिग्री चाहिँ छैन। तर नेपालमा फिल्म पढाउने पहिलो कलेजको अध्यक्ष चाहिँ म हुँ।
अच्छा, मैले एउटा यहाँको अन्तर्वार्ता सुनेको थिएँ, त्यो सुन्दाखेरि तपाईँको जुन साहित्यिक प्रस्तुति हो त्यो मलाई ब्रिलियन्ट लागेको थियो। तपाईँको पढाइ साहित्यतिर हो?
साहित्यमा मलाई एकदमै इन्ट्रेस्ट, जस्तो नेपाली साहित्य पढाइन्थ्यो नि, यो त्यति बेला गद्य सङ्ग्रह, पद्य सङ्ग्रह भन्नेहरू पढाइन्थ्यो। जब मैले कलेजमा पढ्न थालेँ त्यहाँ पनि नेपाली साहित्य पढाइन्थ्यो, कविताहरू पनि पढाइन्थ्यो, कथाहरू पनि पढाइन्थ्यो, उपन्यासहरू पनि पढाइन्थ्यो। 101 उपन्यास, 101 कथा, 101 कविता पढ्ने वास्तवमा सौभाग्य पनि मैले त्यही पाएको हुँ, तिनलाई बुझ्ने सौभाग्य पनि मैले त्यही पाएको हुँ। त्यस्तै चाहिँ अब्बल दर्जाका शिक्षकहरू हुनुहुन्थ्यो। प्राडा जेराड मुखिया भन्नेले पढाउनुहुन्थ्यो हामीलाई नेपाली। उहाँ चाहिँ सूर्यविक्रम गेवालीजीको चेला हुनुहुन्थ्यो। केही समय सूर्यविक्रम गेवालीजीले पनि पढाउनु भएको छ। र ती सब्जेक्टहरूमा म चाहिँ 70-80 नम्बर स्कोर गर्थेँ भनेको अब धेरै नै हाई लेभल नम्बर हो मेरो। त्यो ओरिएन्टल ल्याङ्ग्वेजमा मैले स्कोर गरेको नम्बरको केही वर्षसम्म रेकर्ड पनि रह्यो। तर अब हिसाबमा चाहिँ 30 नम्बरभन्दा बढी त कहिले पनि आएन नि मेरो जीवनमा।
त्यसो भने डिभिजन माथि पनि कहिले ल्याउन सकिएन क्यार।
हजुर, त्यो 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 कारणले गर्दाखेरि त्यसप्रति मेरो कुनै इन्ट्रेस्टै रहेनछ भन्ने कुरा त्यसैले पनि प्रमाणित गर्छ। कैयौँ कुरा म बुझ्दै बुझ्दैन थिएँ जबरजस्ती। वास्तवमा तपाईँले सोध्नुहुन्छ भने त्यो अल्जेब्रा
अर्थमेट्रिक
चाहिँ ट्रिग्नोमेट्री, डाइनामिक्स भन्नेहरू त्यो के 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 पढाउँछ नि, जियोमेट्री, त्यसका कैयौँ कुराहरू म अझै पनि बुझ्दिनँ क्या, के के भने होला भने जस्तो लाग्छ। तर अब कविताहरू नेपाली र अङ्ग्रेजी भाषा मात्रै लेखिएका होइनन्, अरू भाषाका कविहरूले लेखिएको कविता पनि खोजी खोजी तिनलाई उल्था गरिएको छ भने मैले पढ्ने गरेको छु। तिनीहरू चाहिँ मैले बुझ्न सकेँ भने जस्तो अनुभूति हुन्छ। भनेपछि त्यो तपाईँको रिमार्क्स एकदमै 100% करेक्ट भइसक्यो। सङ्गीत र साहित्यतर्फ अवचेतन मनबाटै मेरो चाहिँ एक प्रकारको झुकाउ थियो, जन्मजातै जस्तो। जन्मेदेखि नै मैले सम्झने कुरा नै त्यही नै हो। मैले कतिपटक भनिसकेको छु, आमा मेरो हार्मोनियम बजाएर चाहिँ भजन गाउनुहुन्थ्यो, अनि उहाँले मलाई महाभारत र रामायण पढ्न दिनुभयो। त्यो मैले सानै उमेरमा पढेको हुँ। जब म पढ्न सक्ने भएँ तब मैले पढेको पहिलो ग्रन्थहरू नै तिनीहरू हुन्। तिनैबाट मैले कल्पनाको संसारसँग खेल्न थालेँ होला। र 6 क्लास 7 क्लासमा पुग्दाखेरि त अनि नाटक मञ्चनतिर म लागिसकेको थिएँ नि।
ती क्लासहरू कहाँ पढ्नुभएको यहाँले?
विजय मेमोरियल हाई स्कुल, अहिले विजय स्मारक भन्छ।
विजय मेमोरियल यहीँ जन्म यहीँ भएको हो हाम्रो काठमाडौँमै?
मेरो जन्म यहीँ भएको, काठमाडौँ। म काठमाडौँ सानो गौचरण, उही ज्ञानेश्वरमा जन्मेको।
भनेपछि हाम्रो जुन उताको शाही खानदानसँग जुम्लातिर होइन हजुरको, त्यता त्यहाँ कसरी कति सालमा यता के भएको रहेछ त्यो चाहिँ?
अब जुम्ला हो। अब जुम्लाबाट जुन राजाले चाहिँ बहादुर शाहसँग युद्ध लडे नि, अब तिनै राजा नै आएका भइहाले काठमाडौँमा त उहाँहरूलाई त अब एक प्रकारको नजरबन्दमै राखिएको थियो यहाँ हनुमान ढोकामा ल्याएर।
ए
त्यसपछि ल केही जीविका गरेर खाऊ, रजौटा भएर खाऊ भनेर रुकुम पठाइएको हो।
ए
त्यो अर्थमा हामी जुम्लाबाट रुकुम, रुकुमबाट काठमाडौँ चाहिँ आएका हौँ। काठमाडौँ आएको चाहिँ मेरो बाजे हो। मेरो बाजे वीरेन्द्र बहादुरजी चाहिँ काठमाडौँ आउनुभएको हो।
यो जुम्ला पछिल्लो पटक अथवा रुकुम कति सालमा जानुभएको छ
पटक पटक गएको छु नि।
पछिल्लो पटक चाहिँ?
रुकुम त 3 वर्ष अगाडि पनि गएको थिएँ, जुम्ला नगएको चाहिँ निकै भयो।
कस्तो लाग्छ जीवन पद्धति त्यहाँका स्थानीय दाजुभाइहरूको?
मलाई त उहिलेदेखि नै भयङ्कर लाग्थ्यो नि। अब म जुन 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 बेला मैले चन्दननाथ चाहिँ मेरो इष्टगुरु हो भन्ने थाहा पाउने बित्तिकै मेरो तीव्र इच्छा सबभन्दा पहिला चन्दननाथै जाने भयो। कैयौँ वर्षसम्म मैले त्यो पुरा गर्न सकिनँ। जागिरको सिलसिलामा एकचोटि जाँदाखेरि पस्ने मौका प्राप्त भयो, तर म अतृप्त छु। मैले जुन हिसाबले चन्दननाथको भ्रमण गर्न म चाहन्छु त्यो इच्छा मेरो पूर्ण भएको छैन। म अझै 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 अब जान्छु। अब
जागिर भन्नुभयो, त्यस्तो जागिर पनि थियो र हाम्रो
म टेलिभिजनमा जागिर खान्थेँ नि त।
प्रशासन?
मैले त साई नेपाल चलचित्र संस्थान तत्कालीन रोयल नेपाल फिल्म कर्पोरेसनबाट जागिरे जीवन सुरु गरेँ हुँ।
ए
त्यसपछि म नेपाल टेलिभिजनमा आएँ।
त्यो त महाप्रबन्धकमै आउनुभएको कुरा भयो नि त होइन कि?
त्यो प्रोजेक्ट चिफमै आएँ नि।
ए प्रोजेक्टिभमा आउनु।
पहिला प्रोजेक्ट चिफ बनाएर प्रोजेक्ट हेर्न थाले। अनि त्यो प्रोजेक्ट अफिसलाई संस्थानमा रूपान्तरित गरिसकेपछि पो त अनि त्यो अध्यक्ष महाप्रबन्धक भन्नेहरू भएको हो। त्यो त धेरै पछि भएको हो नि। जस्तो project office, Nepal television project, त्यो 2041 साल माघ 17 गते गठन भएको हो।
ए
त्यसकारण त्यसैलाई हामीले हाम्रो जन्म दिवसका रूपमा मनाउने गरेका छौँ।
दिवस मान्छौँ।
अब संस्थान त 42 सालको अन्ततिर आएर हो कि अझ 43 सालकै बिगिनिङमा हो मात्रै चाहिँ नेपाल टेलिभिजन संस्थान गठन भएको हो।
म रूपान्तरण भन्ने शब्द प्रयोग गर्नुभयो, मेरो कार्यक्रमको नाम पनि रूपान्तरण नै हो। म यहाँलाई चाहिँ फेरि रुकुम जुम्लातिर नै लैजाँदै थिएँ। मेरो अभिप्राय के थियो भने तपाईँहरू यस रूपमा यहाँ हुनुहुन्छ, राष्ट्रिय रूपमा ख्याति पनि लिनुभएको छ। यो शाब्दिक इत्यादि अभिव्यक्ति हेर्दाखेरि पनि गाउँठाउँको त कुनै लक्षणै आउँदैन। आफ्नो गाउँठाउँ जाँदा त्यहाँका दाजुभाइहरूको स्थिति हेर्दाखेरि चाहिँ त्यहाँदेखि यहाँको अन्तरालमा त्यहाँका दाजुभाइले भोगिरहेको जीवन र आजको नेपालको बिचमा कति अन्तर लाग्छ साथीलाई?
धेरैजना दाजुभाइहरूले जीवनका बेसिक कुराहरू हुन्छ नि, अब सबैभन्दा प्रमुख त शिक्षा र स्वास्थ्य नै भयो।
फुड्स हो कि शिक्षा स्वास्थ्य हो?
फुड्स,
बडै थाहा बाटो
जीवन बाँच्नको लागि लत्ता कपडा, घर र खाना भात चाहियो चाहियो।
खाना भात चाहियो
त्यो तिनीहरूले अन्न उमारेर आफ्नै वरिपरि कृषि गरेर पनि खान्थे।
खान्थे।
असाध्यै परिश्रमी हुन्छन् नि, भोकै बस्न पर्ने परिस्थिति सायद आउँदैन थियो होला उहाँहरूको जीवनमा। अब राडी ओढेरै भए पनि होइन, जिउलाई न्यानो बनाउँथ्यो होला, आगो बालेरै भए पनि घरलाई तताउँथ्यो होला। त्यतिले मात्र जीवन बाँचेको त ठहरिँदैन नि। जीवनमा काठमाडौँका मानिसहरूलाई प्राप्त भएका जति पनि अवसरहरू थिए ती अवसरहरू त तिनलाई पनि प्राप्त हुनु पर्दथ्यो। मैले चाहिँ त्यस्तो कुरा गरेको हुँ। र ती अवसरहरू प्राप्त नगरेको सन्दर्भमा बेसिक कुरा शिक्षा र स्वास्थ्यका त्यस्ता अवसरहरू पनि उहाँहरूले प्राप्त गर्न सकिरहेका छैनन् भने जस्तो मलाई महसुस हुन्थ्यो। किन भन्नु होला भने त्यसका लागि शिक्षाका लागि पनि स्वास्थ्यका लागि पनि थुप्रै चाहिँ रुकुममै बस्ने मेरा दाजुभाइ, काका, फुपू चाहिँ मामा, अब अनेक प्रकारका रिलेटिभ्सहरू हुन्छन् नि, तिनीहरूको बाक्लो उपस्थिति हुन्थ्यो काठमाडौँमा। र काठमाडौँमा उपस्थिति हुने भएपछि काठमाडौँमा घर भएका हामी जस्तो मान्छेका त अब आवत जावत हुने नै भयो। त्यसले मलाई के बुझ्नलाई सघायो भन्नु होला भने साँच्चीकै चाहिँ त्यो क्षेत्रमा न्यूनतम आवश्यकता पनि परिपूर्ति गर्न चाहिँ हामी कहीँ न कहीँ चुक्यौँ होला भने जस्तो मैले महसुस गर्दथेँ सानैदेखि। जब ठुलो भयो, जब ती कुराहरूलाई मैले दृश्यमा हेर्न थालेँ, विभिन्न सञ्चार माध्यमहरूमा श्रव्य दृश्यका, अब श्रव्य दृश्यको माध्यम त प्रत्यक्ष संलग्न भएरै म बसेँ त्यत्रो लामो कालखण्डसम्म। त्यति बेला प्राथमिकताका साथ ती क्षेत्रहरूका चाहिँ प्रत्येक साहित्य, कला, संस्कृति, रहनसहन, जीवनयापनका अनेक शैलीहरू, भाषा, वेशभूषा जे जति गर्न सकिन्छ त्यसमा चाहिँ हामीले चाहिँ केही न केही गर्न थालौँ भनेर गर्न थालेपछि झन् धेरै देखिन थाल्यो। रुकुमसम्म त त्यो किसिमको क्लिष्ट जीवन होला भन्ने ठानेको मान्छेले बरु रुकुमको जीवन चाहिँ अत्यन्त चाहिँ माथिल्लो स्तरको, त्योभन्दा पनि अझ चाहिँ दुःखद परिस्थितिसँग चाहिँ जीवन बाँचिरहेका मानिसहरूको जीवन देख्ने, तिनीहरूलाई साक्षात्कार गर्ने अवसर पनि जुटायो। त्यो भनेको रुकुमभन्दा पनि अझ अगाडिका विकट जिल्लाहरू, पश्चिमका विकट जिल्लाहरू, मुगुका, कालीकोटका, इभन जुम्ला हुम्लाको होइन त त्यो भेग चाहिँ साँच्चीकै पछाडि परेको अथवा पारिएको के हो, त्यो गहन विश्लेषणको, गहन अध्ययनको विषय त हो नै। त्यो परिस्थिति चाहिँ मैले पढ्ने, हेर्ने, सुन्ने मौका पाएको छु। तसर्थ उहाँहरूलाई देख्दा एकदमै
टिस लाग्छ कि?
अब दुःख लाग्थ्यो र आफूले सक्दो के गर्न सकिन्छ त्यो गर्नेतर्फ चाहिँ हामी उन्मुख हुन्थ्यौँ। कर्णाली, भेरी, राप्तीको चाहिँ सभ्यता ओझेलमा परेकै हो।
अहिले पनि त अवस्था नाजुकै होइन, कस्तो हो?
त्योभन्दा त धेरै माथि आइपुग्यो। अब त्यही त दुईटा रूपान्तरणका दुईटा कुराहरू हुन्छन् क्या। अब तपाईँको त कति राम्रो शीर्षक छ, रूपान्तरणलाई नै हेर्ने दुईटा स्पष्ट चाहिँ अवधारणा हामीले आफूभित्र स्थापित गर्न सक्छौँ। एउटा भनेको भौतिक रूपान्तरण, जहाँ बाटो थिएन त्यहाँ बाटो पुग्यो। बाटो नभएको ठाउँमा बाटो पुग्नु त्यो त अभूतपूर्व चाहिँ भिन्नता त त्यसले महसुस गराइसक्यो नि।
True true.
हिजोसम्म मोटर आउँदैन थियो, आज मोटर आयो। हिजोसम्म मोटरसाइकल आउँदैन थियो, आज मोटरसाइकल आयो। अथवा हवाई मैदान बनाइयो होला, हिजोसम्म प्लेन आउँदैन थियो, आज प्लेन आयो। मानिसहरूले आधुनिक संसारसँग अब हामी पनि घुलमिल गर्न थाल्यौँ भन्ने अनुभूति गर्न थाले। त्यो भौतिक रूपमा आएका विकासहरूको कारणले गर्दाखेरि त्यो एक प्रकारको रूपान्तरण हो, तर त्यो त भौतिक रूपान्तरण हो। त्यसका साथसाथै छिर्ने वैचारिक विषयगत कुराहरू, त्यसको साथसाथै छिर्ने आफ्नो सभ्यतालाई प्रतिकूल पार्न सक्ने कुराहरू, यस्ता कुराहरू पनि प्रवेश गर्नेछन् यो भौतिक रूपान्तरणको साथसाथै। तर त्यो रूपान्तर, त्यो भौतिक रूपान्तरणसँग प्रवेश गर्ने अनपेक्षित कुराहरूलाई फिल्टर गर्न सक्ने सामर्थ्य चाहिँ हामीले आफूमा जन्माउन सक्यौँ कि सकेनौँ भनेर आउनुपर्ने रूपान्तरण जुन हो नि, त्यो चाहिँ मानसिक रूपान्तरण भयो
यस, भनेपछि भौतिक एक, मानसिक दोस्रो भन्ने कुरा आयो।
स्पष्ट रूपमा। त रूपान्तरणको कुरा गर्दा मैले प्रत्येक रूपान्तरणलाई त्यसको भौतिक पक्षबाट मात्र हेर्ने गरेको छैन। अब झन् एउटा साहित्य र सङ्गीतको विद्यार्थी भएको कारणले गर्दा संस्कृति कर्ममा निरन्तर लागिरहेको मान्छेको कारणले गर्दा त्यसले त्यो भेगको भाषा, संस्कृति, कला, साहित्य र सङ्गीतप्रति पार्ने नकारात्मक असरहरूका बारेमा त निश्चित रूपमा गम्भीर भएर सोचिने नै भयो। ती नकारात्मक असरहरूलाई आफूमाथि सकेसम्म कम प्रभाव पार्न दिने एक प्रकारको मानसिकता ती भेगका मानिसहरूलाई शिक्षित गरेर, दीक्षित गरेर हामीले तयार गर्न सक्यौँ कि सकेनौँ भनेर चाहिँ हेर्न खोज्नु त्यो भेगमा आएको मानसिक रूपान्तरणको लेखाजोखा गर्न खोज्नु हो। तर हुम्ला पुगेको छैन, अब साथ छैन, अब रारा नै गएको छैन नि।
हुम्ला त पुग्नु भएको छैन, पुग्यो कि पुग्नु नै भएको छैन।
त यी कुराहरू मेरो अध्ययनको प्राथमिकताको सूचीमा पर्दछन्। तिनै कुराहरू अध्ययन गरेर म मेरो जीवन बिताइरहेको छु अहिले।
जस्तो त्यो क्षेत्रको कुरा गर्दाखेरि, रूपान्तरणको कुरा गर्दाखेरि भौतिक भने पनि आत्मिक भने पनि, जस्तो बहुविवाहको कुरा हो, बालविवाहको कुरा हो, अनमेल विवाहको कुरा भयो र चाहिँ छुवाछुतको कुरा भयो, यसमासम्म पनि त हामीले त विजय हासिल गर्न सके जस्तो लाग्दैन त, होइन?
समाज अन्य भौतिक रूपान्तरणका आधारमा
हजुर
जसरी परिवर्तित भइसक्यो होला भन्ने हामीले ठानेका छौँ नि, त्यसको अनुपातमा हामीले प्राप्त गर्नुपर्ने हाम्रो मानसिक चेतलाई चाहिँ त्यो हदसम्म रूपान्तरित गर्न सकेका छैनौँ।
छौँ। के कारण होला साजी, यस्तो किन भइरहेछ? मैले धेरैलाई सोध्ने गरेको छु यो प्रश्न चाहिँ,
अब एउटै मात्र कारण औँल्याउन गाह्रो हुन्छ होला। त्यसो गर्नका लागि राष्ट्रमा चाहिँ जुन किसिमका संयन्त्रहरूको विकास गरिएका छन् नि, ती संयन्त्रहरू प्रभावकारी हुन नसकेको।
के कारण तिनीहरू नबुझ भएर हो?
अब यो त असाध्यै गम्भीरताका साथ विश्लेषण गर्नुपर्ने विषय हुनसक्छ।
कोसिस गरौँ न।
त्यो नीतिगत कुराहरूसँग नै सम्बन्ध राख्ने भयो। त्यसले शिक्षा नीतिको कुरासँग सम्बन्ध राख्ने भयो, सामाजिक रीतिथितिसँग सम्बन्ध राख्ने भयो। त्यसलाई प्रत्यक्ष परोक्ष रूपबाट वकालत गरेर हिँड्नुपर्ने कर्ममा लागेका सामाजिक अभियन्ताहरूको भूमिकाको कुरा आयो। राजनैतिक धरातलको माध्यमबाट मुलुकमा सामाजिक परिवर्तन ल्याउँछु भनेर काम गर्ने मान्छेहरू नै राजनीतिक कर्मीहरू पनि हुन् नि वास्तवमा। तसर्थ सामाजिक अभियन्ताको भूमिकाबाट राजनैतिक कर्मीहरूको भूमिकालाई अलग राखेर हेर्न सकिन्न। उनीहरूको पहिलो कर्तव्य भनेको त देखिने गरी ट्यान्जिबल चाहिँ लेभलमा भनौँ न, फिल गर्न सकिने गरी समाजमा ती रूपान्तरणहरू आएको देखिनु पर्यो नि। त त्यस्ता संयन्त्रहरूले अथवा त्यस्तो संयन्त्रहरूसँग आबद्ध व्यक्तिहरूले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन नसकेको हुनुपर्दछ।
मतलब किन तिनीहरू यो बुझ्दैनन् कि प्रतिबद्ध छैनन् कि चेतनै भएन कि उनीहरू नै रूपान्तरण छैनन् कि के कारणले उनीहरू यति पनि गर्दा रहेनछन्? अब बहुविवाह, बालविवाह, अनमूल्य मान्छे भएर छुवाछुत भनेको त कल्पना गर्न सकिँदैन नि।
त्यो हुनै हुँदैन नि। अब त्यो अहिलेको समयमा आएर त्यो त सुन्नमा पनि नआउनु पर्ने कुरो कि उसले मेरो खाना छोइदियो, त्यस कारण उसलाई कुटपिट गर्यो
मेरो धारामा आयो अनि कुटपिट गर्यो, अनि
भन्ने समाचार आज पनि हामी पढिरहेछौँ भने त्यसलाई निर्मूल गर्छु भनेर जो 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 लाग्या, जो जति मानिसहरू लागेका थिए होला अथवा जे जति संयन्त्रहरू त्यसको रोकथामका लागि लागेका थिए होला, ती सबै फेल भएछन् भनेर त स्पष्ट बुझ्दा भइगयो नि। त्यो भनेको अब यहीँनिर अब मेरो एउटा बडा चाहिँ फेभरेट शब्द छ निष्ठा भन्ने, त्यसलाई बारम्बार प्रयोग गर्छु डाक्टर साहब म। त्यो मेरो लागि असाध्यै प्रिय शब्द पनि हो त्यो, त्यस कारण म त्यसलाई प्रयोग गर्छु। आफूले गर्न लागेको कामप्रति जब तपाईँ निष्ठावान रहन सक्नुहुन्न नि, त्यो काम त बिग्रन्छ नि त। मैले सिनेमा कर्ममा जुन दिनदेखि लागेँ, म अत्यन्त निष्ठापूर्वकै लागेको हुँ, अहिलेसम्म पनि लागिरहेको छु। अहिले म सिनेमाको स्क्रिप्ट लेखिरहेको छु, म निष्ठापूर्वक लेखिरहेको छु। अब पर्सि 3-4 दिनपछि त्यो म सृष्टि भन्ने, सन्ध्या भन्ने सिरिजहरू खेल्न गइरहेको छु। म त्यहाँ गएर म निष्ठापूर्वकै अभिनय गरेर फर्कन्छु। आफूले गर्न लागेको काम निष्ठापूर्वक गर्ने हो। त्यहाँ निष्ठा हराउने बित्तिकै त्यसको चाहिँ एमल्गेटेड, त्यसको चाहिँ सम्पूर्णतामा पर्ने प्रभावले देशका यस्ता आधारभूत कुराहरूमाथि प्रहार गरिरहेको हुन्छ। सामाजिक सद्भावहरू बिथोलिने, सहिष्णुताका चाहिँ माध्यमहरू खलबलिने, मान्छेले मान्छेलाई गर्ने व्यवहारमा अनपेक्षित चाहिँ व्यवहार देखा पर्ने, यो सबै को रोकथामका लागि कि अहिलेसम्म चाहिँ कुनै प्रयत्न नै नभएको हो र, कुनै चेष्टा नै नभएको हो र? होइन नि त, भएको छ भन्छन्, यति गऱ्यौँ उति गऱ्यौँ भनेर भन्छन्, त भए रहन्छ नि त। नभएको हुने बित्तिकै या त गर्नेले त्यो काम राम्रोसँग गरिरहेको छैन, या त गर्नका लागि जुन बाटो हामीले अपनाएका छौँ त्यो बाटो सही थिएन। अब नीतिगत कुरा गरेँ मैले अघि, शिक्षा नीतिको कुरा, सामाजिक संरचनागत सँग सम्बन्धित नीतिहरूका कुरा हो, त्यसलाई अर्कै दृष्टिकोणबाट हेर्नुपर्ने हो कि त हर्क्युलियन एफर्टपछि आउने रूपान्तरणहरू हुन् यिनीहरू। तर त्यस्तो रूपान्तरण आइसकेपछि हामीले प्राप्त गर्ने हैसियत भनेको चाहिँ, हामीले प्राप्त गर्ने चाहिँ हाम्रो स्ट्याटस भनेको चाहिँ त्यो त कहाँ पुग्छ कहाँ पुग्छ। त्यो कुरामा हामीले केही जेनेरेसन नै खेर फाल्यौँ कि भन्ने, केही वर्ष, केही चाहिँ हप्ता, केही महिना होइन, केही जेनेरेसन नै खेर फाल्यौँ कि भन्ने जस्तो लाग्छ मलाई।
कसलाई जिम्मेवार ठहराउँ यसको लागि? त्यसो भने जेनेरेसन नै बिगार्नु भनेको त क्राइम जस्तो भयो नि, एगेन्स्ट the nation.
अब त्यसको लागि समाजका प्रत्येक स्टेक होल्डर जिम्मेवार हुने भए। राज्य कोषबाट जसले सबैभन्दा अत्याधिक लाभ लिएको हुन्छ नि, जसले जति धेरै लाभ लिएको हुन्छ त्यो मान्छे त्यति धेरै जिम्मेवार हुने भयो।
जिम्मेवार भयो। जस्तो पुरानो
जस्तो अब एउटा हाकिमले महिनाको 1 लाख खान्छ भने त्यो 1 लाखै गुणा जिम्मेवार हुने भयो।
पायो भने
त्यसै अफिसको त्यो पिउनले 3000 खान्छ, 10,000 खान्छ भने त्यो त्यही 10,000 गुणाले जिम्मेवार हुने भयो।
ले 10,000 खान्छ, 3 खान्छ भने
राज्यले तिमीहरू यस्ता चाहिँ दुर्गुणहरूलाई राज्यबाट हटाऊ, यसलाई निर्मूल पार भनेर जसलाई अख्तियारी दिएछ र त्यो दिए बापत जसले अत्याधिक चाहिँ एउटा राज्यले दिन सक्ने, राज्यको क्षमता अनुसार राज्यले दिन सक्ने सुविधा दिएको छ नि, र जसले त्यो सुविधा उपभोग गरिरहेछ हो तिनीहरू नै जिम्मेवार हुन्।
जस्तो 22 24बाट हामीहरू चाहिँ एकीकृत नेपालको चरणमा आयौँ। फर्केर हेर्दाखेरि यो एकीकृत चरणमा आएर हाम्रो 22 24 गुमाएरै पो हामीले के हासिल गऱ्यौँ ल भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हामीले प्राप्त गरेको यथार्थलाई एकतर्फ राखेर हेर्न सक्नुपर्छ।
हजुर।
प्राप्त नगर्दाको स्थिति के हुन्थ्यो भनेर पनि एकतर्फ राखेर हेर्न सक्नुपर्ने भयो।
हजुर।
अथवा यो मात्राभन्दा अझ बढी केही प्राप्त गर्न सकेको भए के हुन्थ्यो भनेर अलिकति बढी अप्टिमिस्टिक भएर पनि हेर्न सकिने ठाउँ रहन्छ। नेपालको चाहिँ 22 24 भएर बस्दा नेपालले अस्तित्व चाहिँ अब गुमाउन सक्ने सम्भावना हुन्छ, अथवा अब त्यो त नेपालै थिएन नि, अब त्यो त यी 22 24हरू फरेन फोल्डमा जान्छन्। त्यस कारणले एउटा यो जातिलाई सार्वभौम बनाएर राख्नका लागि एउटा सिङ्गो मुलुकको खाँचो भएका कारणले नेपाल सिर्जना गर्नका लागि पृथ्वीनारायण शाह चाहिँ लागेका हुन् भनेर चाहिँ भनिएको हो नि, होइन?
ग्रेट।
त त्यो उद्देश्य एक हदसम्म प्राप्त भएको हो। त त्यो दृष्टिकोणबाट हेर्दा त नराम्रो भयो भनेर भन्न सक्ने ठाउँ त भएन। त्यसो भइसकेपछि पनि जुन फोल्डमा चाहिँ बाट आफूलाई मुक्त राख्न सक्नुपर्ने हो त्यो चाहिँ हामी भयो कि भएनौँ भनेर चाहिँ सोच्नुपर्ने चाहिँ हुन्छ।
पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, तपाईँहरूकै जीवनकालमा, हाम्रै जीवनकालमा भनौँ न, पृथ्वीनारायण शाहको वंशलाई समूल रूपमा हामीले गुमाउनु पर्यो। संयोगले त्यो गुमाईमा चाहिँ यहाँको रगत पनि जोडियो।
जोड्यो।
त्यसमा भित्री कुरा भनिदिनु न शाहजी, कति मान्छेलाई अन्यलमा राख्ने हो के त्यो?
अब यसको भित्री कुरा भनेको त भित्र बस्ने मान्छेहरूले जे बताए तिनलाई नै विश्वास गर्नु बाहेक अर्को कुनै विकल्प त हामीसँग भएन। जे भएको हो त्यही भएको हो भनेर सुरुदेखि नै हामीले चाहिँ भन्न थाले भए मानिसको मनमा दुविधा चाहिँ उत्पन्न हुँदैन थियो। एक नम्बरको कुरो। विश्वभरिका चाहिँ समाचार संयन्त्रहरूले बोलिसके, आफ्नै देशको समाचार संयन्त्रले चाहिँ बोलेन नि। नेपाल टेलिभिजन र रेडियो नेपाल यो सम्बन्धी समाचार दिने सबैभन्दा पछिल्लो सञ्चार माध्यमहरू हुन्। विश्वभरि सबैले त दिइसकेका थिए। र अब तत्कालको अवस्थामा चाहिँ त्यो सबैको त डिस्टर्ब मनस्थिति चाहिँ थियो नि, त्यसलाई पुनः सम्हाल्नका लागि त समय लाग्थ्यो होला। त्यो समयको सुविधा पनि नेपाली जनताले दिएकै हुन्। र अब अलिकति बिस्तारै Everything came back to shape भनौँ न, होइन? त्यसपछि राजदरबारले कस्तो विज्ञप्ति जारी गर्यो भन्नु होला भने स्वचालित बन्दुक भुइँमा खसेर पड्केको कारणले गर्दा
अकल्पनीय दुर्घटना हुन पुग्यो।
अकल्पनीय दुर्घटनामा चाहिँ राजा वीरेन्द्र, बडा महारानी ऐश्वर्य को चाहिँ देहान्त भयो भन्ने विज्ञप्ति आयो नि त। त्यसो भए हो त। जब त्यो विज्ञप्ति आयो, मानिसहरूले आफैभित्र शङ्काको सुविधालाई अझ व्यापक बनाउँदै लगे। त्यो त हुँदै होइन भन्ने कुरा यसै पनि आउट एन्ड आउट रिजेक्टेड भइहाल्यो त्यो। र त्यो त त्यो विज्ञप्तिलाई नै फेरि अर्को विज्ञप्तिले सच्याइयो होला। त्यो के जनतासँग खेलवाड गर्न मिल्छ र? यो देशको वास्तविक मालिक भनेको त यो देशका जनताहरू हुन् नि। मालिकलाई सेवकले दिएको गलत सूचना भयो त्यो। जनतालाई ढाँट्न पाइन्न। फलत उनीहरूले अनेक थ्योरी अफ अब कन्सपिरेसीलाई आफूभित्र जन्म दिन थाले र सोझोसँग सकिएको कथालाई हामीले आफैले चाहिँ बटार्दै लग्यौँ क्या। नत्र भने अब शाश्वत सत्य भनेको मेरो त दाजुको निधन भएको छ त्यहाँ, मेरो भाउजूको निधन भएको छ, होइन? अब राजा वीरेन्द्र भनेको त मैले एउटा आदर्श मान्छे मानेको मान्छे, एज अ ह्युमन बिइङ त he was a very good man नि, त्यसमा कुनै सन्देह नै छैन। र केही होस् मुलुकमा भन्ने चाहना राख्ने मान्छे पनि हो, उहाँको निधन भएको छ। मेरो दाजु र मेरो चाहिँ भाउजूको त्यो घटनामा निधन भयो भन्ने खबर भोलिपल्ट, त्यसको ठ्याक्कै भोलिपल्ट 3 बजे त्यो खबर सुनेको कारणले गर्दाखेरि मेरो आमाको देहान्त भएको छ। त्यो त tremendous amount of family loss भइसक्यो नि मलाई। अनि त्यति बेला मैले पनि त्यहाँ उपस्थित भएका मानिसहरूलाई गएर भएको चाहिँ के हो भनेर सोध्नु त मेरो हकको नै कुरा भयो।
100%।
त सोद्धा कतिलाई मैले या यसले मलाई सम्पूर्ण सत्य बोलेन कि भने जस्तो लाग्न पनि सक्थ्यो होला, तर केही चाहिँ म 100% ट्रस्ट गर्न सक्ने मान्छेहरू पनि छन् के त्यहाँ, जसको कुनै स्वार्थ नै केही कुरासँग पनि गाँसिएको छैन। अब तिनले त्यही कथा भने जुन कथा उहाँहरूले पटक पटक इन्टरभ्यूमा पनि बोल्नुभएको छ। राजा वीरेन्द्रमाथि गोली चलाउने पहिलो व्यक्ति दिपेन्द्र नै हो। त्यसपछि आवेशमा आएर अन्धाधुन्द अन्ततिर गोली चलाउनु भयो। अब निराजन र ऐश्वर्यलाई कसरी गोली लाग्यो त्यसको चाहिँ सायद प्रत्यक्षदर्शी छैन र दिपेन्द्र आफैलाई पनि सुसाइड उहाँले गर्नुभएको देख्ने प्रत्यक्षदर्शी पनि छैन। यो तिनजना बाहेक अर्को केसमा त प्रत्यक्षदर्शीहरूले जे भने हामीले त्यसैलाई विश्वास गरेर अगाडि बढ्यौँ। तर एउटा चेतनशील नागरिकको हिसाबले मैले चाहिँ जान्न चाहेको कुरा, चाहिँ विशेष त मेरो दाजुको पोस्टमार्टम रिपोर्ट हेर्न चाहिँ मैले खोजेको थिएँ, जुन वास्तवमा भएकै रहन्छ, कसैको पनि पोस्टमार्टम भएन भन्ने सुने।
यो पनि त हास्यास्पदै भयो नि।
अब त्यो चाहिँ फ्यालेसी भयो। घटना हुनु नै चाहिँ अचम्मको कुरो। घटना भइसकेपछि त्यो घटनासँग कसरी चाहिँ एन्काउन्टर गर्ने त? अब हस्पिटलै लिएर जाने कुरा आउला, तत्काल चाहिँ स्वास्थ्यको चाहिँ प्रबन्ध मिलाउनु पर्ने, स्वास्थ्य व्यवस्थापन भनौँ न को त्यो पक्ष, त्यसमा पनि फ्यालेसी देखियो। घटना हुनु नै एउटा सबैभन्दा ठुलो फ्यालेसी भइसक्यो। घटना पश्चात स्वास्थ्य चाहिँ व्यवस्थापनमा पनि फ्यालेसी देखियो। त्यसपछि सरकारी संयन्त्रले जुन सूचना प्रवाहित गर्यो नि, त्यसमा पनि फ्यालेसी देखिएपछि त
शङ्का उपशङ्काको पहाडै बन्यो त्यहाँ।
मानिसले चाहिँ अनेक किसिमका शङ्का मनमा चाहिँ लिएर हिँड्न थाले, जुन ट्याक्टफुल्ली ह्यान्डल गरे भए हुँदैन थियो होला। त यो त्यो त त्यो डाक्टर साहबको जीवनकालमा पनि मेरो जीवनकालमा पनि यो राष्ट्रले भोगेको सबैभन्दा दर्दनाक घटना हो, अत्यन्त दुःखद। र राजतन्त्र समाप्त भएको पनि त्यही दिन हो।
यसरी उहाँ निर शाह हुनुहुन्थ्यो, सम्भ्रान्त शाही परिवार कुमार खड्गविक्रम शाहको भाइ हुनुहुन्थ्यो उहाँ। वीरेन्द्र वंश विनाशमा जसको दुःखद निधन भएको थियो। मेरो विषय रूपान्तरण हुँदाहुँदै पनि उहाँ शाही परिवारको व्यक्ति भएको हुनाले दर्शकहरूको लागि यो चाखलाग्दो विषय होला भनेर मैले यसलाई जोडेको थिएँ। उहाँको पनि निष्कर्ष के थियो भने मूलत नेपाली समाजमा रूपान्तरण छैन। अब हामीहरू दुवैजना फेरि आह्वान गर्छौँ कि नेपाली समाजलाई रूपान्तरणतर्फ लैजानमा कसरी योगदान गर्न सकिन्छ। स्टेक होल्डरको कुरा उहाँले गर्नुभएको छ, जसले बढी सुविधा लिएको छ उनीहरू नै बढी जिम्मेदार हुनुपर्छ भन्ने उहाँको अभिप्राय थियो। अब यी सबै कुरालाई एक ठाउँमा राखेर समाजलाई रूपान्तरणतर्फ लैजानमा हामीहरूले भूमिका खेल्ने नै छौँ, योगदान दिने नै छौँ। आजलाई हामीहरू छुट्टी लिनेतर्फ छौँ। फेरि अर्को हप्ता यसरी नै अर्को लब्ध प्रतिष्ठित व्यक्तित्व लिएर म आउने नै छु। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।